नमस्ते। आजको हाम्रो यात्रा चाहिँ बनारसमा अहिले हामी स्नान गर्नका लागि, अहिले हाल चाहिँ हामी अहिले बनारसमा छौँ। बनारसमा हामी स्नान गर्नका लागि चाहिँ अगाडि बढिसकेका छौँ। यहाँ केही साथीहरू मसँग अगाडि हुनुहुन्छ। त्यहाँ अगाडि देखिनुहुने चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ। बिचमा सेकेन्डमा रहने सागर, तेस्रोमा समीर दमकबाट र चौथोमा हाम्रो दाजु हुनुहुन्छ, म पनि दमकबाटै हुनुहुन्छ र म पनि छु यहाँ उपस्थित। सम्पूर्णलाई जानकारी गराउन चाहेँ। अहिले हामी चाहिँ गङ्गा स्नान गर्नका लागि चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो टोली यही हो। हाम्रो टोली रमाइलोका साथ अगाडि बढिरहेका छौँ। केही रमाइलोहरू भइरहेको छ। यता केही कस्मेटिकका सामानहरू देख्न सक्नुहुन्छ भने त्यहाँ मान्छेहरू तल नुहाउनका लागि यहाँ मन्दिर रहेको छ। तल त्यहाँ त्यो देखिएको ठाउँ चाहिँ स्नान गर्ने ठाउँ हो। त्यहाँ सम्पूर्ण धर्मावलम्बीहरू स्नान गर्नका लागि चाहिँ यहाँ आउनुहुन्छ। त्यहाँ तर बोटिङ गरेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। किनभने यहाँ धेरै किसिमका मन्दिरहरू रहेका छन्। सबै ठाउँबाट आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। म पनि यसमा पार्टिसिपेट भएर अगाडि बढिरहेको छु। हाम्रो अगाडि साथीहरू हुनुहुन्छ, तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ मान्छेहरू स्नान गर्नको भिड। यहाँ केही क्यामेराम्यान साथीहरू पनि देख्नुहुन्छ होइन। त्यस पछाडि
यसरी यसले हानिदिने ऊ
त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धर्मावलम्बीहरूको यस्तो ठाउँ रहेको छ। भिनाजु, यो एक्ज्याक्ट ठाउँको नाम के भन्नुभयो?
दशाश्वमेघ।
दशाश्वमेघ। बनारसमा हामी दशाश्वमेघमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण हाम्रो भिनाजु पनि यहाँ रहनुहुन्छ।
भगवान्ले।
केही साथीहरू फोटो खिच्ने तर्खरमा हुनुहुन्छ भने अरू सबै आफ्नो आफ्नै कार्यव्यस्ततामा रहनुभएको देखिन्छ। सबैले आफ्नो आफ्नो पेसा अवलम्बन गरेको अवस्था देखिन्छ। यहाँ तपाईँहरू बोटिङहरू पनि देख्न सक्नुहुन्छ। बोटिङहरू पनि रहेका छन्। यहाँ पुरा मजाले बोटिङ गर्ने साथीहरू पनि रहनुभएको छ। अब हामी यो गङ्गाको केही स्नान गरिसकेर चाहिँ हामी अगाडि बढ्नेछौँ। तपाईँलाई अहिले मैले बनारसको एउटा कुनै तीर्थको बारेमा जानकारी गराएँ। अब फेरि अर्को ठाउँ गएछु भने अर्को ठाउँको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउनेछु। सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठाउँ यस्तो रहेको छ भने हाम्रो टोली यही हो। हाम्रो टोली हामी यति नै रहेर यहाँ घुम्ने तर्खर गरिरहेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद जति साथीहरूले हेरिदिनु भयो।